देख्न सक्नुहुन्छ डोजर रोक्ने खोजिराख्नु भएको छ। ओहो, ल हेर्नुहोस्।
अलिक अटेरी।
होइन, टेर्नु नटेर्नु भन्ने आफ्नो कुरो हो। उहाँले फेरि थप निर्माण गरे भएर हामीले भत्काउँदैछौँ। अब उहाँले फेरि थप निर्माण गर्नुभयो, फेरि नयाँ निर्माण गर्नुभयो, त्यसको लागि हामीले वडाको रोहरमा यो फेरि पुनः भत्काउँदैछौँ हामी।
उहाँहरू एकदम अपशब्द बोलेर बस्ने चेष्टा हो उहाँहरूको। यो मात्रै होइन, तल पनि अर्को भत्काएको त्यो पनि जस्ता तस्तै बनाइसक्यो।
अब जस्तो यहाँनिर केही दिन अगाडि भत्काएको फेरि पनि यहाँ बन्यो, अलिकति नटेरेको हो कि के हो यो खासमा?
यस्तो हो, यिनीहरूले अब भत्काएर गए, फेरि अब बनाउन पाइन्छ, फेरि बस्न पाइन्छ भन्ने यिनीहरूको मनोबल त्यस्तो होला होइन। एउटा बस्तीको बिचमा अप्ठ्यारो परिसके पछाडि हटाउने भनिसकेपछि उनीहरूले हट्नुपर्छ भन्ने भन्दा पनि बलमिचाइ गरेर राख्न खोजेको जस्तै बुझिन्छ।
दर्शकवृन्द, अस्ति भर्खरै मात्र यहाँ काठमाडौँ महानगरपालिकाको टिम, नगर प्रहरी, त्यसै गरी वडाका जनप्रतिनिधि अहिले पनि आउनु भएको छ र यहाँ भत्काएर मात्रै जानुभएको थियो, फेरि आएर यहाँ
बोलाउनु थाल्छ मान्छे। हिजो पनि मान्छे बोलाएर यहाँ मलाई हातपातै गराउनु लाग्थ्यो होइन,
ओहो, ए हातपातै भयो। ओहो, जनप्रतिनिधिमाथि।
गराउनु लाग्यो घटाएर यसको छोरीले।
ओहो,
हाम्रो कुरा छ सबैजनालाई उठाए।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, ठ्याक्कै कुरा राख्नुहोस् है तपाईँको।
यो बारको नक्सा चाहिन्छ होइन, यो बारको लागि त
जेसुकै निर्माण गर्नु पनि महानगरभित्र नक्सा चाहिन्छ।
होइन, एक हप्ता अगाडि मात्रै भत्काएको थियो, तपाईँहरू कतिपय साथीले बनाउँदिनँ भन्नुहुन्थ्यो, फेरि बनाउनु भएछ।
होइन सर, के
तपाईँहरू दुःख त तपाईँहरूले पाउनुभयो नि, फेरि तपाईँले बनाउनुहुन्छ, महानगरको नगर प्रहरी टिम आउनुहुन्छ, जनप्रतिनिधि आउनु भएको छ, भत्काउनुहुन्छ, फेरि यो आज भत्काएपछि फेरि बनाउनुहुन्छ तपाईँहरू।
होइन, मैले अब यो लिगमा भाडामा लिएछु 5 वर्षको लागि सर।
हजुर, अँ
अब हामीहरू यो कबाडी नगरेपछि अरू काम गर्न त पाइन्छ न।
अँ
हामी अब हेर्नु, यहाँ बस्ने खाने यहीँ छ हाम्रो, त हामी कहाँ जाउँ अब?
अँ भनेपछि होइन, यो कबाडी नगरे पनि बस्न खान त दिनु पऱ्यो भन्ने तपाईँहरूको कुरो।
हो हजुर, हाम्रो बस्ने दिने खानुपर्ने अहिले भत्काएको सबै अब हाम्रो, हामी अब कहाँ बस्न जाने?
अँ
हामी अब यो बाटोमा त बस्न, अब यहाँ कसरी बस्ने सर?
होइन, नक्सा खोजिराख्नु भएको छ उहाँहरूले, नक्सा पास
त नक्सा भयो, घर बनाएपछि नै नक्सा।
टहराको पनि नक्सा खोजिराख्नु भएको छ नगर प्रहरीले। अब फेरि भत्काउनु लाग्छ, डोजर आइसकेको छ, हेर्नुहोस् त तपाईँको अगाडि
ल ल डोजर भत्काउनु न।
फोन गरेर तपाईँहरू। केही समय अगाडि यही ठाउँमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 पर्ने क्षेत्रमा नगर प्रहरीको टिम सँगसँगै जनप्रतिनिधिको रोबरमा यो ठाउँ भत्काइएको थियो भने अहिले फेरि यही ठाउँमा उहाँहरूले पुनर्निर्माण गरिसकेपछि अहिले डोजर लिएर फेरि भत्काइराख्नु भएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले डोजर ल्याएर यो कबाडी भत्काउने काम भइरहेको छ। ओहो ओहो ए ओहो, देख्न सक्नुहुन्छ डोजर रोक्ने खोजिराख्नु भएको छ। ओहो, ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यद्यपि काठमाडौँ महानगरपालिकाले उहाँलाई भनिराख्दाखेरि पनि अटेर गरेर उहाँहरूले यो बनाएको कुराहरू।
अलि लागे लाग्छ परेको।
गाडी किन हटायो त्यो गाडी? त्यो गाडी किन नहटायो?
जस्तो हिजो यहाँनिर तपाईँ आउनु भएको थियो भन्नुभयो है हिजो?
म चाहिँ के भयो भने अब यो कबाडी त हामीले भत्काइहाल्यौँ, उहाँहरू सर्नुहोस् भनेर गयौँ।
हजुर हजुर
गएपछि अब यो त एकदम फोहोर छ नि त, अनि योभन्दा अगाडि पनि यस्तै फोहोरले आगलागी भएको हुनाले यत्रो घर क्लोज छ।
हजुर हजुर
फेरि पनि आगलागी होला ओर्ला भनेर मैले हाम्रो वातावरणबाट कर्मचारीहरू लिएर आएर हरियालीबाट ल्याएर अनि हिजो चाहिँ देखाउनु मात्रै ल्याएको थिएँ क्या मैले, तपाईँहरू भोलि बिहानदेखि यो सबै फोहोरहरू सफा गरिदिनुहोस्, फेरि आगलागी होला भनेर यो जग्गालाई चाहिँ संरक्षण गर्ने हिसाबले, किनभने अहिले राज्यको पनि भएको छैन, व्यक्तिको पनि होइन, राज्यले रोका गरेपछि भनेपछि यो हामीले संरक्षण गरेर मात्रै यो बस्ती जोगाउने हिसाबले चाहिँ त्यसरी म आएको त यसको चाहिँ यो श्रीमान श्रीमती यहाँ बनाउँदै रहेछन्। त्यसपछि एकछिनपछि यिनीहरूले उनीहरूको छोरीलाई बोलाए, छोरी त हेलमेट बोकेको थियो, हुने भए उसले मलाई हेलमेटले हिजो हिर्काउँथ्यो, ठेल्यो पनि उसले होइन। अनि यस्तो अपशब्दहरू क्या उनीहरू आमा छोरीको। अनि यो बुढा मान्छे पनि झम्टिएर आयो दुई तिनचोटि। अनि यहाँ म आइसकेपछि यहाँ स्थानीय भाइहरू क्लबको भाइहरू आएपछि उनीहरूले नरोकेको भए हिजो सायद उसले मलाई हातपात पनि गर्थ्यो। अनि मैले यहाँ कर्मचारी देखाउँदै थिएँ, देखाउन पनि पाइएन, त्यस्तो खालको अवस्था बनाइदियो हिजो। अनि एकछिनपछि केही कबाडीहरू पनि उनीहरूले बोलायो। अनि मैले के सोचेँ भने अब यो यिनीहरूसँग यसो गरेर बस्नुभन्दा बरु यो सबै क्लिन भएपछि नै सरसफाइमा लागौँ भनेर अनि आजलाई सरसफाइ कर्मचारी पनि रोकेर अनि फेरि सल्लाह गरेपछि अनि आज यसरी आएको। यिनीहरू कस्तो मान्छे भने यो जग्गामा जाने बाटो पनि छैन, कैयौँ वर्षदेखि यिनीहरूले कबाडी यसरी नै चलाइराखे, जग्गा धनी आजसम्म हामीले भेटेका छैनौँ। भाइबरमा अमेरिकामा बस्ने मान्छेसँग मैले कुरा गरेँ, त्योभन्दा अरू केही थाहा छैन, दर्ता कुनै छैन वडामा। तर यहाँ आगलागी हुँदा तपाईँहरू सर्दिनुहोस् भन्दा पनि उहाँहरू मान्नु भएन। त्यस पछाडि अहिले चाहिँ नि अब सर्नुहोस् न त, अब त कबाडी काठमाडौँ महानगरपालिकाबाट हट्नुहोस्, अलिक खुल्ला ठाउँमा जानुहोस् भनेर हामीले भनिरहँदा पनि उहाँहरू आमा छोरी चाहिँ यस्तो, अब छोरी त हिजोबाट हो फेस गर्नुभयो, आमा त बोली साध्य नै छैन क्या, मतलब उहाँहरू एकदम अपशब्द बोलेर बस्ने चेष्टा हो उहाँहरूको। यो मात्रै होइन, तल पनि अर्को भत्काएको त्यो पनि जस्ता तस्तै बनाइसक्यो।
अब जस्तो यहाँनिर केही दिन अगाडि भत्काएको फेरि पनि यहाँ बन्यो, अलिकति नटेरेको हो कि के हो यो खासमा?
यस्तो हो, यिनीहरूले अब भत्काएर गए, फेरि अब बनाउन पाइन्छ, फेरि बस्न पाइन्छ भन्ने यिनीहरूको मनोबल त्यस्तो होला होइन। एउटा बस्तीको बिचमा अप्ठ्यारो परिसके पछाडि हटाउने भनिसकेपछि उनीहरूले हट्नुपर्छ भन्ने भन्दा पनि बलमिचाइ गरेर राख्न खोजेको जस्तै बुझिन्छ। अनि अब यहाँ समाजलाई त एकदम पीडा भएको छ। फेरि हिजो मलाई त्यसरी चाहिँ यिनीहरूले हातपात गर्न खोजेको, सरसफाइ गर्ने शुद्ध वातावरण नबनाइसकेपछि फेरि यहाँ स्थानीय व्यक्तित्वहरू सबै मिलेर एउटा अर्को सिग्नेचर क्याम्पिङ गरिसक्नुभयो। अनि एक वर्ष अगाडि मतलब 250 जतिको दिइसके पनि फेरि हिजोबाट अर्को सिग्नेचर क्याम्पिङ गरेर अहिले भर्खर मलाई निवेदन उहाँहरूले बुझाइसक्नु भएको छ। जसरी पनि हटाइदिनु पर्यो भन्ने जनताको अनुरोध। अब यो मान्छे चाहिँ यहाँ जबरजस्ती गरेर हातपातै गरेर बस्ने खालको स्थिति भएको हुनाले फेरि आज हामी यसरी आउनु पर्यो हो।
भनेपछि फेरि उहाँहरूले लाउनुहुन्छ, फेरि तपाईँहरू आएर भत्काइराख्नुहुन्छ। यो काम अब यो निरन्तर हुन्छ, यस्तै हो यो झगडा।
होइन, अब त्यही त हेर्नुहोस् न, यो एउटा विडम्बना भएको छ होइन, एउटा विडम्बना भएको छ।
कसरी अब यो झगडाको समाधान हुन्छ म्याम?
अब उहाँहरूलाई पटक पटक हामीले खुल्ला ठाउँमा जानुहोस्, तपाईँहरूले जहाँ व्यवसाय गर्न पाउनुहुन्छ नियमसङ्गत त्यहाँ गर्नुहोस्। कम्तीमा काठमाडौँ महानगरपालिकाको पनि खुल्ला ठाउँ छ भने महानगरपालिकाले नीति नियम बनायो भने बस्नु होला, तर बस्तीको बिचमा अप्ठ्यारो पारेर नबस्नुहोस् भनेर हामीले भनिरहँदा उहाँहरू त्यो जिद्दी गरेर बस्न पाइन्छ भन्ने जुन दिवा सपना बोक्नु भएको छ त्यो उहाँहरूले फिर्ता लिनुपर्छ र जानुपर्छ। त्यति हो। तपाईँहरूको मिडिया मार्फतै म कबाडी जो जसले सञ्चालन गर्नुभएको छ म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, बस्तीको बिचमा बसेर समाजलाई अप्ठ्यारो पर्ने काम कसैले पनि गर्न मिल्दैन, उहाँहरूले पनि गर्न मिल्दैन। प्लिज तपाईँहरू गइदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
अनि यो एउटा के भने अस्ति हामीले यहाँ भत्काइसकेका थियौँ, उहाँले पुनर्निर्माण गर्न थाल्नुभएछ। त्यसकारण हामीले यो वडाको रोहरमा यो अहिले फेरि हामीले अस्ति जुन यसलाई शून्यमा गरेका थियौँ, उहाँले जुन फेरि बार लाउनु रहेछ त्यसलाई फेरि कार्यान्वयन गर्न हामीले कार्यान्वयन गर्दैछौँ अहिले।
यो त अलिकति नटेरेको जस्तो पो देखियो त होइन सर? अलिक अटेरी
होइन, टेर्नु नटेर्नु भन्ने आफ्नो कुरो हो। उहाँले फेरि थप निर्माण गरे भएर हामीले भत्काउँदैछौँ। अब उहाँले फेरि थप निर्माण गर्नुभयो, फेरि नयाँ निर्माण गर्नुभयो, त्यसको लागि हामीले वडाको रोहरमा यो फेरि पुनः भत्काउँदैछौँ हामी।
जस्तो यहाँनिर अर्को ठाउँमा पनि भत्काउनु भएको थियो, त्यहाँ पनि निर्माण भइसक्यो अरे भन्ने कुरा आइरहेछ नि सर।
होइन, त्यो फेरि हामीले अस्ति गएर भत्काइसक्यौँ, त्यो पनि भत्काइसक्यौँ। हामीले थप सबै ठाउँको फेरि पुनः भत्काउँछौँ। हामीले कसैले थप निर्माण गरौँ भने अझै पनि उहाँहरूले अटेर गरिराखेको अवस्था छ।
हजुर हजुर
हामीले भत्काइसकेपछि पुनर्निर्माण गरेको अवस्था छ, त्यसलाई हामीले
सर, केही।
पुनः फेरि भत्काएर हाम्रो निर्णय कार्यान्वयन गर्छौँ।
गरिरहेछ, हे प्रभु, डोजर चलाइरहेछ, दादागिरी देखिन गइरहेछ।